हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा इन्सुरेन्स कम्पनीसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र इन्सुरेन्स कम्पनीसँग सम्बन्धित टियुले विगतका इक्जामहरूमा सोधेका अझ भनौँ हाम्रा सिनियर्सहरूलाई सोधेका विभिन्न प्रश्नहरू एकपछि अर्को गर्दै चर्चा परिचर्चा गर्ने क्रममा छौँ। र आजको प्रश्नमा मैले 2060को क्वेसन नम्बर 2लाई लिएर आएको छु। यो प्रश्न यहाँभन्दा अगाडि पनि हामीले एकपल्ट गरिसकेकै प्रश्न छौँ है, प्रश्न हो र यो प्रश्न फेरि एकपल्ट कन्फ्युजन नरहोस् भन्नका खातिर मैले यो प्रश्न फेरि पनि उठान गरेँ है त। ठिक छ, ल त्यसो हो भने हेर्नुहोस् त 2060को प्रश्नले हामीलाई के भन्छ अलिकति पढौँ अनि हामी आजको भिडियोमा तीनवटा प्रश्न गर्नेछौँ। तीनवटा प्रश्नमध्ये अर्को दोस्रो टाइपको प्रश्न हाम्रो यस्तो रहनेछ। यसमा भनेको हामी इन्सुरेन्स कम्पनीका रेभिन्यू र रिस्क क्यालकुलेसन्स गर्ने अर्को टाइपको प्रश्न हामी चर्चा गर्नेछौँ। तीनवटा प्रश्न हामी छलफल गर्छौँ र पहिलो प्रश्न यस प्रकार छ, मैले राखेँ। अब हेर्नुहोस् त के भन्यो भने the manager of Nepal Life Insurance Company is trying to decide what annual premium to charge a group of policy holder, each of whom has just reached his or her 50th birthday. भर्खरै 50औं वार्षिक चाहिँ जन्मदिन मनाएको व्यक्तिलाई चाहिँ कति चाहिँ चार्ज गर्नु पर्ला प्रिमियम भन्ने कुरा सोचिराखेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ म्यानेजरले है। A check of mortality tables indicate that for every million person born 50 years old, 1% die. अब यो मोर्टालिटी टेबललाई हेर्ने हो भने यो चाहिँ 50 वर्षका मान्छेहरू कति चाहिँ मर्ने रहेछन् त 1% मर्ने देखियो अन एभरेज, एभरेजमा हो। समटाइम्स ड्युरिङ their 50th year भनेको छ। The company has 10,000 policies भनेपछि नम्बर अफ पोलिसिज दियो in this age bracket and each has taken at a 5,000 life insurance policies. Rupees 5,000को यति बराबरको 5 लाख बराबरको इन्सुरेन्स पोलिसी लिने रे। 10,000 हाम्रो पोलिसी होल्डर रहेछन् है। अनि त्यस पछाडि 1% मोर्टालिटी रेट रहेछ। यसै अनुसारले हामीले क्यालकुलेसन्स गर्नु पर्यो है। सजिलो छ प्रश्न, सरल छ, अलिकति थोरै गिभन तान्यो भने अझै सरल भइहाल्छ, अझै सरलीकरण गर्न सकिन्छ। त्यसो हुँदाखेरि मैले अलिकति गिभन लेख्ने प्रयत्न गरेँ। गिभन भनिरहँदा हाम्रो गिभनमा के दियो भन्दा मोर्टालिटी रेट भन्दा 1% दियो। मोर्टालिटी रेट भनेको हामी एमटी भन्छौँ। मोर्टालिटी रेट एमटी भनेको हाम्रो कति छ भन्दाखेरि 1% मोर्टालिटी रेट छ। अनि अर्को भनेको 50औं बर्थडेमा मनाएको भन्ने कुरा भयो, त्यो परेन। अनि 10,000 पोलिसी होल्डर भनेको छ भने number of policy holder भनौँ न, number of policy holder is equals to N is equals to 10,000 जना चाहिँ पोलिसी होल्डर रहेछन् अथवा 10,000वटा पोलिसी बेच्न सकेको छ भन्ने कुरा हो 50 वर्षकालाई। अब हेर्नुहोस् त दिज ल कहाँ गयो एज अफ ब्राकेट। अब पोलिसी अमाउन्ट चाहिँ कति त भन्दा पोलिसी अमाउन्ट हामी एल भन्छौँ होइन। यो भनेको हाम्रो कति बराबरको 5 लाख बराबरको पोलिसी अमाउन्ट छ है। अब ए नम्बरमा जाउँ ल। ए नम्बरमा हाम्रो के भन्छ भन्यो भने ए नम्बर हेर्नुहोस् त, estimate the probable amount of death benefit claim against the company भनेको छ है। अब हामीलाई जम्मा चाहिँ यो क्लेम अगेन्स्ट the company भनेको कम्पनीलाई कति अमाउन्ट चाहिँ प्रोबाबल अमाउन्ट कति चाहिँ क्लेम गर्छन् भन्ने कुरा हामीलाई दियो होइन। त्यसो हुँदाखेरि जम्मा पोलिसी छ 5 लाखको, त्यसमध्ये 1% त मर्छन् नि होइन र। 5 लाखको 1% मर्छन् अनि 1% मर्ने सम्भावना छ। त्यस्ता पोलिसी चाहिँ कतिवटा छन् भन्दा 10,000वटा पोलिसी छन् भने probable amount of death benefit भनौँ न ल, calculations of probable amount of death benefit.
Probable amount of death benefit. अब डेथ बेनिफिटको प्रोबाबल अमाउन्ट चाहिँ कति हो भन्ने कुरा हो भने यहाँ हेर्नुहोस् त, यहाँ भनेको पोलिसी अमाउन्ट लेखिदिनुहोस्, पोलिसी अमाउन्ट 5 लाख त तिर्नुपर्ने हो, तर यो 5 लाख तिर्नुपर्ने सम्भावना चाहिँ कति छ भन्दाखेरि हाम्रो मोर्टालिटी रेट बराबर सम्भावना छ है, एउटालाई तिर्नुपर्ने सम्भावना यति नै छ भने यस्ता पोलिसी चाहिँ कति छन् भन्दाखेरि इन्टु नम्बर अफ पोलिसिज हैन, नम्बर अफ पोलिसिज, ठिक छ। ल त्यसो हो भने यो त भइहाल्यो। अब पोलिसी अमाउन्ट हाम्रो कति रे? 5 लाख, 5 लाख बराबरको बिमा कति प्रतिशत? 0.01% इन्टु यस्ता चाहिँ कतिवटा छन्? 10,000वटा छन्। यो सबै गुणा गरियो भने कति आउने भयो त हेर्नुहोस् त, 5 लाख भनेको त 5को पछाडि 5वटा शून्य इन्टु 0.01 गर्दाखेरि आयो 5,000 होइन त, इन्टु 10,000 भनेको 5को पछाडि 1 2 3 4 5 6 7 हो, 5को पछाडि 7वटा शून्य रुपिज, 5को पछाडि 1 2 3 4 5 6 7वटा शून्य, 3 2 2 5 करोड रुपियाँ चाहिँ हाम्रो चाहियो। यति हो कुरा है, ठिक छ। यहाँ पनि हाम्रो 5 करोड आएको छ, 5को पछाडि तिनवटा तिनवटा एउटा 5को 50को पछाडि 6वटा शून्य भन्दा पनि 50 मिलियन भन्दा पनि भयो है। अब यो ए नम्बरको यति नै गर्ने है साथी। ल अब बी नम्बरको how much must be charge in premium from each policy holder just to cover these expected claim भनेको छ है। यो एक्सपेक्टेड क्लेम कभर गर्नको लागि एउटा पोलिसी होल्डरबाट कति चार्ज गर्नुपर्छ भन्ने कुरो हाम्रो आएको छ हेर्नुहोस् त। अनि 10% is portfolio in investment, उसले चाहिँ 10% लगानी गरेको छ भने चाहिँ कस्ट अफ मनी त 10 रहेछ भने अब हेर्नुहोस् है कति चार्ज गर्नुपर्छ। अब यहाँ अलिकति बुझ्ने कुरा छ ल, तपाईँलाई लाग्छ यहाँ हेर्नुहोस् त, एउटा व्यक्तिबाट 5 लाख रुपियाँ तिर्नुपर्छ भने एउटा व्यक्तिलाई यसैलाई नम्बर अफ पिपुलले भाग गर्दाखेरि आउला नि जस्तो लाग्दो हो, तर त्यसो होइन। किन होइन भने यो एक्सपेक्टेड हुन्छ, जहाँ पनि यो एल इन्टु एमटी गरेको कुरो एक्सपेक्टेड हुन्छ। अनि किन सर यो एल इन्टु एमटीलाई चाहिँ किन एक्सपेक्टेड मानेको, जहिले एल इन्टु एमटी एक्सपेक्टेड भन्नुहुन्छ भन्ने कुरा हो भने एलएमटी भनेकै एक्सपेक्टेसन हुन्छ क्या साथी। आज त कोही मर्दै मर्दैन, आज त मान्छे मर्दै मर्दैन, मर्नेको पोलिसी हुँदै हुँदैन। त्यसो हुँदाखेरि मर्ने भनेकै आगुङ हो क्या, आगुङको आगुङ। अब आगुङकालाई एक वर्षको लागि दोस्रो वर्षमा, तेस्रो वर्षको लागि चौथो वर्षमा, 0 इयर्सको लागि 1 इयर्समा मर्ने भनेकै अर्को साल त हो नि, नत्र भने त पोलिसी क्लेम पनि हुँदैन, एक त पोलिसी सुरु पनि हुँदैन। भने हाम्रो एल इन्टु एमटी गर्न साथै, यो एल इन्टु एमटी गर्न साथै आउँछ के त, के आउँछ? एक्सपेक्टेड आउँछ। त्यसो हुँदाखेरि ल calculations of premium charge today per share holder B number. ल calculations of premium charge, calculations of premium charge today per policy holder. एउटा पोलिसी होल्डरलाई कति चार्ज गर्ने भन्ने कुरा चाहिँ अब यहाँ देखायो है। ल ठिक छ, त्यसो हो भने साथी यहाँ हेर्नुहोस् त, हाम्रो एक्सपेक्टेड कति छ हैन, पहिले त present value of probable amount भनौँ न। ल present value of probable amount भनेको हाम्रो कति भयो त भन्दाखेरि 5को पछाडि 1 2 एक्सपेक्टेड भनौँ न, expected amount by 1 plus K present बनाएको। अब एक्सपेक्टेड भनेको एक 5को पछाडि 6वटा 6वटा 7वटा तिनवटा 7वटा प्लस 1 प्लस 0.1 यति हाम्रो भयो। Is equals to 5को पछाडि हाम्रो कति त 1 2 3 4 5 6 7वटा शून्य बाई 1.1 कति आयो 45 45 45 4वटा 45.45 45 45 45 45.45 यति पर आयो, यति रुपिज आयो भने अब पर पोलिसी होल्डर है, present value of probable amount per policy holder भनौँ ल, present value of probable amount per अथवा यसरी per policy holder, per policy holder। अब पर पोलिसी होल्डरमा कति छ भन्दाखेरि present value of probable amount by number of policies, number of policies यो भनेको कति त एउटा, एउटा, दुईटा, तिनटा, चारटा पोइन्ट 45 बाई 10,000 होइन त। कति भयो भन्दाखेरि यसलाई 10,000ले गुणा गर्दाखेरि आयो कति 45 45.45, 45 45.45 रुपिस एउटाले यति तिर्नु पर्यो भन्ने कुरा आयो। ठिक छ। ल यसरी हामीले गर्नु पर्यो 45 45.45 होइन। अब यस्तै हो है साथी। ल अब सी नम्बरको कस्तो छ भन्दा suppose the company has operating expenses भनेको छ प्लस अप टार्गेटेड प्रफिट। अब प्रफिटहरू पनि यी हुन्छ, सबै अरू अपरेटिङ एक्सपेन्सेसहरू पनि सबै क्याचाकुचुक यही हुन्छ। कति रहेछ अन सेल्स पोलिसी होल्डर भनेको 5 लाख रुपियाँ रहेछ होइन त, 5 लाख रुपियाँ रहेछ। What annual premium must be charge भनेको छ। अब यो 5 लाख रुपियाँ हामीले चाहिँ एक्सपेन्सेसलाई पनि थपिदिने हो भने चाहिँ कति हुन्छ भन्ने कुरा गरेको छ। त्यसो हुँदाखेरि सी नम्बरमा calculations of gross premium, calculations of gross premium if operating expenses added, if 5 lakhs operating expenses added हैन त। अब 5 लाखको चाहिँ अपरेटिङ एक्सपेन्सेस यदि बढ्यो भने 5 लाखै हो नि, 5 लाख बराबर बढ्यो भने कति हुने रहेछ त भन्ने कुरा हो भने अब ग्रस प्रिमियम निकालौँ ल। ग्रस प्रिमियम पर पोलिसी होल्डरै भनौँ ल, पर पोलिसी होल्डरै निकाल्छौँ नि एकपल्टमा। अब ग्रस प्रिमियम हाम्रो कति छ भन्दाखेरि पहिले हामीले तिर्नुपर्ने प्रिमियम चारवटा 45.45 होइन, चारवटा 45, चारवटा 45.45, चारवटा 45.45 प्लस 5 लाख होइन त, चारवटा 45.45 by 5 lakh by number of policy holder भनेको कति भयो त 10,000 होइन त, 10,000 भयो। 45 45 45.45 प्लस 5,000 गर्दाखेरि 5 लाख गर्दा त्यति भयो। 45 45 45 45.45 प्लस 5 1 2 3 4 5 होइन, 5 लाख जति आयो त्यसलाई फेरि 10,000ले भाग लाउनु पर्यो, 10,000ले भाग लाउनु पर्यो। कति भयो 45 40 सरी 4595.45 यति रुपियाँ चाहिँ हाम्रो पर पोलिसी होल्डरले ग्रस प्रिमियम तिर्नु पर्यो है। अब यो चाहिँ नेट प्रिमियम थियो, प्रोबाबल अमाउन्ट अथवा यसलाई नेट प्रिमियम भन्न पनि पाइन्थ्यो। यो चाहिँ net premium per policy holder भयो, यो नेट प्रिमियम है। हिजो हामीले गरेका थियौँ नि नेट प्रिमियम भनेको त्यसमा प्रफिट नजोडिकन, त्यसमा एक्सपेन्सेस नजोडिकन, त्यसमा लोड नजोडिकनको नेट हुन्छ। अनि ती कुरा थपिएपछि ग्रस हुन्छ। जस्तै यो चाहिँ कसरी बुझ्नु भने जस्तै तपाईँले एउटा इन्सुरेन्स गर्नुभएको छ है, त्यो इन्सुरेन्सको तपाईँले ल वर्षको चाहिँ 18,560 रुपियाँ तिर्नुपर्छ अरे तपाईँलाई, यति चाहिँ तपाईँको किस्ता नै पर्छ, तपाईँले गरेको इन्सुरेन्सको अमाउन्टको आधारमा यति चाहिँ तपाईँको किस्ता पर्छ। तर यो 18,560 रुपियाँ मात्रै तिर्दा त हुँदैन, तपाईँलाई प्लस एक्स्ट्रा चार्ज पनि लाग्छ। भन्नुको अर्थ 18,507 तिर्नुपर्नेमा तपाईँलाई लगभग 19,000 तिरायो अरे ल मानौँ हैन, 19,000 तिरायो अरे। भन्नुको अर्थ यो एक्स्ट्रा चाहिँ 440 रुपियाँ चाहिँ के तिरायो त भन्दाखेरि त्यो चाहिँ ग्रस प्रिमियम हो। तपाईँले तिर्नु ग्रस पर्छ तर हिसाब नेटको हुन्छ, यसरी बुझ्नुहोस् ल। तपाईँको पोलिसीको काउन्टिङ यसले हुन्छ तर तिर्नु चाहिँ यो पर्छ भनेपछि तपाईँले तिर्नु ग्रस पर्छ, काउन्ट नेट हुन्छ, यसरी बुझ्नु पर्यो। त्यसो हुँदा त्यो हामीले एक्सपेन्सेस पनि मिसायौँ भने ग्रस आउँछ, ग्रस आइसकेपछि ग्रस चाहिँ खासमा चाहिँ तपाईँको हो चाहिँ 45 45, तिर्नु पर्यो 45 95, यसरी हामीले कुरो बुझ्नु पर्दछ है। ठिक छ। ल साथीहरू, अब यस्तै यस्तै टाइपका प्रश्नहरू हामीलाई सोध्ने गर्छ, यस्ता यस्ता टाइपका प्रश्नहरू एकपल्ट हेर्नुहोला। अब हामीले इन्सुरेन्स कम्पनी गरिरहँदा अब हामीले एउटै प्याटर्न मात्रै छोडेका छौँ। अहिलेको क्लाससम्म आइपुग्दा एउटा प्याटर्न मात्रै छोडेका छौँ र त्यो एउटा प्याटर्न के हो भन्ने हो भने त्यही प्याटर्नको प्रश्न अब म गर्नेवाला छु यहाँनिर, कृपया ध्यान दिएर हेर्नुहोला है त। ठिक छ। ल त्यो प्याटर्नको प्रश्न यही हो ठ्याक्कै। ल यो 9 नम्बरको प्रश्न तपाईँले समाधान गर्न सक्नुभयो, सिक्नुभयो भने यो प्याटर्नको प्रश्न हाम्रो फाइनल प्याटर्न हो इन्सुरेन्स कम्पनीबाट अहिलेसम्म सोधिएका प्याटर्नहरू मध्येमा। त्यसो हुँदाखेरि ल हेर्नुहोस् त, Jeevan Suraksha insurance company has 2000 policies भनेको छ। 1 इयर रुपिज चाहिँ NRS rupees 1 lakh life insurance policies भनेको छ, त्यति बराबरको एल अमाउन्ट भयो त्यो। The 1 year survival probability for each policy holder is 99%, यो सर्भाइभलको कुरो भयो। अनि पोलिसी होल्डर मस्ट पे यति यति धेरै एकदमै सजिलो प्रश्न छ। म गिभन तपाईँहरूलाई तानेर देखाउँछु अनि गरेर पनि देखाउँछु। एकदमै इजी प्रश्न छ, यो प्रश्न इम्पोर्टेन्ट पनि छ। अनि इजी साथसाथै इम्पोर्टेन्ट भइसकेपछि कति गजब हुन्छ यो प्रश्न गरेपछि थाहा भइहाल्छ। हेर्नुहोस् त, 2000 पोलिसी भनेको छ भने number of policy N भनेको हाम्रो policy POLICIES policies N is equals to कति पोलिसी छ 2000, number of policy is equals to 2000। अनि rupees 1 lakh life insurance policies भनेको छ, यो अमाउन्ट पोलिसी अमाउन्ट भनौँ न, policy amount L is equals to 1 lakh rupees, policy amount is equals to 1 lakh rupees हैन, life insurance policy. The 1 year survival probability for each policy holder is 99%। अब प्रोबाबिलिटी अफ सर्भाइभल भनौँ ल, प्रोबाबिलिटी अफ सर्भाइभल सर, अब प्रोबाबिलिटी अफ सर्भाइभललाई हामी अक्सर पीले जनाउँछौँ। यो पी प्रोबाबिलिटी अफ चाहिँ सर्भाइभल पी भन्यो भने हामी चाहिँ सर्भाइभ गर्ने बुझ्नुपर्छ है। अनि चाहिँ यहाँ मोर्टालिटी रेट चाहिँ कसरी देखाउने अथवा मृत्युको दर सर्भाइभ गर्न नसक्ने चाहिँ कसरी देखाउने भन्दा 1 माइनस पी नै देखाए पनि भयो, होइन म त कन्फ्युज हुन्छु नि भनेर 1 माइनस पीको सट्टा एमटी नै देखाउँछु भने पनि फरक चाहिँ पर्दैन। तर यो यस्तो टाइपको यो रिस्क एन्ड रिटर्न, यहाँ त रिस्क त हो, हेर्नुहोस् त रेभिन्यू चाहिँ यहाँ स्ट्यान्डर्ड डेभिएसन यति नै त हो, त्यति कुरा देखाउने हो। त्यसो हुँदाखेरि प्रोबाबिलिटी अफ सर्भाइभल भन्यो भने यसो गर्नु। अब मोर्टालिटी रेट भनौँ न, मोर्टालिटी रेट अब एमटी देखाउँदा पनि हुन्छ मैले भनिहालेँ, तर मलाई चाहिँ 1 माइनस पी देखाउँदाखेरि सही लाग्छ, किनभने हेर्नुहोस् त P plus 1 plus P गर्दा 1 हुनु पर्यो नि त, यो दुईटा जोड्दा त 1 हुनु पर्यो, त्यही कुरा हो, यति नै हो। अब हेर्नुहोस् त हाम्रो के छ भने प्रिमियम अमाउन्ट छ, प्रिमियम अमाउन्टलाई पी नै जनाउँछौँ हामी, रुपिज 1600, 1600 हाम्रो के छ त प्रिमियम दिएको छ। अब यसो भइरहँदा है के चाहिँ गर्नु पर्यो भने अब हामी रेभिन्यू निकालौँ ल। अब यो रेभिन्यू स्ट्यान्डर्ड डेभिएसन्स र रेभिन्यू निकाल्दा एउटा सिङ्गल पोलिसीको सोध्छ, अर्को अल पोलिसीको सोध्छ। एउटा पोलिसीको रेभिन्यू कति र अल पोलिसीको रेभिन्यू कति, एउटा पोलिसीको स्ट्यान्डर्ड डेभिएसन कति र अल पोलिसीको स्ट्यान्डर्ड डेभिएसन कति, यति चारवटा प्रश्न सोध्छ। त्यहाँभन्दा सोध्दैन, यस्तो टाइपको प्रश्नबाट सोध्दैन। त्यसो हुँदाखेरि साथी अब यहाँ अलिकति विचार गर्नु पर्यो ल। ए नम्बरमा हामी के निकालिदिउँ भन्दा अब सोधेको कुरा निकालिदिउँ, हामीलाई दिएको यति मात्रै हो। के छ? What is the expected net revenue for each policy? ल, calculations of net revenue, calculations of net revenue for each policy, for one policy, each भनेको नि वानै हो, इच पोलिसी हैन। यति कुरा हेरौँ। अब यहाँ हेर्नुहोस् त, रेभिन्यू भनेको कस्तो हो भन्दाखेरि नेट रेभिन्यू भनेको नेट प्रफिट भनेको त हो हैन। हामीले यो नेट रेभिन्यू भनेर म लेखिहाल्छु ल, net revenue is equals to कम्पनीको इन्कम के हो? प्रिमियम रिसिभ गर्नु नै इन्कम हो। कम्पनीको प्रिमियम रिसिभ गर्नु नै कम्पनीको लागि इन्कम हो। अनि कम्पनीको लागि एक्सपेन्सेस के हो त? कम्पनीको एक्सपेन्सेसको लागि भनेको चाहिँ उसको लसमा गरिने क्लेम हैन। अब यो त एल भनिसक्दा त फेरि कसरी लस भयो सर, यो त टोटल पोलिसी अमाउन्ट होइन भन्ने कुरा हो, पोलिसी अमाउन्ट नै हो। तर पोलिसी अमाउन्ट इन्टु हामीले मोर्टालिटी रेट भनेको 1 माइनस पी गरियो भने त मृत्यु दर आउँछ नि होइन, भने एल अमाउन्ट मर्ने मर्नेलाई त तिर्ने हो नि। त्यसो हुँदाखेरि हामीले एल तिर्ने सम्भावना यति मात्रै छ, मर्ने सम्भावना जति छ एल तिर्ने सम्भावना त्यति छ। त्यसो हुँदा पी भनेको आम्दानी, एल इन्टु 1 माइनस पी भनेको खर्च है, सम्भावनामा मर्ने सम्भावना, मरेपछि दिने खर्च, किनभने 1% त मर्दा रहेछन्, थाहा भइहाल्यो। भने अब पी भनेको कति छ त भन्दाखेरि पी भनेको 1600 माइनस यहाँ कति भयो भन्दाखेरि 1 लाख, 1 लाख इन्टु 0.01, 1% हो नि त। त्यसो हुँदाखेरि 1%, त्यसो हुँदा 1600 माइनस 1000 भयो, 1600 minus 1000 is equals to rupees 600 is net revenue भयो। एउटाबाट हामीले कति कमाइने रहेछ? 600, सायद मिलियन हो भने 600 मिलियन कमाइयो है। अब all policy total expected rate revenue total हैन, calculations of rate revenue for all policies भन्ने होला बी नम्बरमा, Calculations of net revenue for all policies, calculations of net revenue for all policies, सबै पोलिसीको लागि। अब अल पोलिसीको लागि कति हो भन्ने कुरा हो भने अल पोलिसीको लागि कति हो भन्नुहोस् त? नेट रेभिन्यू अल पोलिसीको लागि कति हुन्छ भन्दा एउटा पोलिसीको लागि यति छ भने टोटल कति छ भन्दाखेरि number of policies into amount net revenue for single policies हैन, net revenue for single policies, number of policies एउटाको लागि अनि सिङ्गल पोलिसीको कति भनेको नम्बर अफ पोलिसी कतिवटा छ एउटाको लागि यति भनेको हाम्रो टोटल कतिवटा छ? 2000वटा पोलिसी छ, एउटाबाट 600 रुपियाँ कमाइन्छ भने 2000बाट कति कमाइयो? 12, 6 दुना 12 को पछाडि 1 2 3 4 5 भनेपछि 12 लाख रुपियाँ कमाइयो। टोटल रेभिन्यू कति रहेछ त? 12 लाख रुपियाँ रहेछ। यसरी कुरो बुझ्नु पर्दछ है, ठिक छ। ल अब हामी स्ट्यान्डर्ड डेभिएसन्सको बारेमा चर्चा गर्छौँ। स्ट्यान्डर्ड डेभिएसन्स भनेको के छ भन्दा what is the standard deviations for single life insurance policies भनेको छ। अब स्ट्यान्डर्ड डेभिएसन निकालौँ ल, Calculations of standard deviations, calculations of standard deviations for single policies भनौँ न हो। अब स्ट्यान्डर्ड डेभिएसनको सूत्र के हुन्छ भन्दाखेरि यहाँ हेर्नु है, अब यसैलाई एन गर्दा पनि हुन्थ्यो है साथी। ल फेरि यो यस्तो यो मात्रै सूत्र होइन नि, यसलाई के पनि गर्न सकिन्थ्यो भने अर्को तरिकाले, अर्को तरिकाले भन्ने हो भने हामीले यही सूत्र हेर्नुहोस् त, यसैलाई आखिर एनले गुणा गरेको त हो। यो 600 निकाल्न के पर्यो? एन इन्टु पी होइन त, sorry, N into L, N into P minus L one minus P गरेर यसरी गरेको भए पनि यो सूत्र पनि हाम्रो दिन्थ्यो, डाइरेक्ट निकाल्नु पर्यो भने। अब डाइरेक्ट निकाले पनि भयो ननिकाले पनि भयो, कुरो चाहिँ आखिर यही हो है। P minus L one minus P भनेको 600 हो, अनि एन टु एन त गरेको हो नि, कुरो त त्यही हो, सेम टु सेम यसरी देखाउन पनि सकियो। अब सिङ्गल पोलिसी, सिङ्गल पोलिसीको के हुन्छ भने N into L root under P one minus P हाम्रो हुन्छ, यति हो। अनि यो त सिङ्गलमै एनले गुणा भयो त, एउटाको हुँदा पो, एउटाको हुँदा एनले गुणा नहुनु पर्ने, अनि एउटाको चाहिँ धेरैवटाको हुँदा पो एनले गुणा हुनुपर्ने। रेभिन्यूमा त त्यस्तै भएको हेर्नुहोस् त, अल पोलिसीको एनले गुणा, सिङ्गल पोलिसीको गुणा छैन, यस्तो पो हुनुपर्ने भन्ने कुरा हो भने हाम्रो स्ट्यान्डर्ड डेभिएसनमा उल्टो हुँदैन र साथी। इन्सुरेन्स कम्पनीको मेन थेमै के हो भने इन्सुरेन्स कम्पनीले के गर्ने त, रिस्क मिनिमाइज गर्ने हो। अनि त्यो रिस्क त जेनेरेट हुन्छ, या त पोलिसी होल्डर डुब्छ या त इन्सुरेन्स डुब्छ। रिस्क, सबै रिस्क एउटैले कभर गर्ने हो भने त अझ इन्सुरेन्समा त रिस्क माथि रिस्क, रिस्क माथि रिस्क थुप्रिन्छ होइन। त्यसो हुँदा अनि इन्सुरेन्स कम्पनीले कसरी कभर गर्छ त भन्दाखेरि उसले रिस्क डिस्ट्रिब्युट गर्छ, धेरै पोलिसी बनाउँछ, धेरै पोलिसी होल्डर खोज्छ र त्यो प्रत्येक पोलिसी होल्डरमा रिस्क इक्वाली डिस्ट्रिब्युट गर्छ। त्यसो हुँदाखेरि सबैको रिस्क डिस्ट्रिब्युट हुन्छ। जस्तै एकजना कोही मर्यो भने त हामीले पनि त त्यसलाई कन्ट्रिब्युट गर्नु पर्यो नि त, आखिर हाम्रो थ्रु त इन्सुरेन्स कम्पनीले त दियो, त्यसो त रिस्क कन्ट्रिब्युट हुन्छ। त्यसो भए जति धेरै पोलिसी त्यति थोरै रिस्क, जति थोरै पोलिसी त्यति धेरै रिस्क। एउटा मात्रै पोलिसी भयो भने त 100% रिस्क। त्यसो हुँदाखेरि एनले गुणा भएको हो है, त्यसो हुँदा एनले गुणा भएको हो। किन अरे यो त सिङ्गल पोलिसी हो नि त, जति थोरै पोलिसी त्यति धेरै रिस्क, भने सिङ्गल हुँदा त एनले गुणा गर्नै पर्यो, जति धेरै पोलिसी त्यति कम्ती रिस्क हो। त्यसो हुँदाखेरि हाम्रो सूत्र यस्तो हुन्छ, एन भनेको 2000 इन्टु एल भनेको हाम्रो कति छ, एल भनेको 1 लाख इन्टु रुट अन्डर पी भनेको 0.99 1 माइनस 0.99, यति हामीले गर्नु पर्यो। यति गर्यो भने भइहाल्यो। ल त्यसो भने 0.99 इन्टु 0.01 होइन, जति आउँछ इन्टु 1 लाख इन्टु 2000 भनेको हाम्रो उन्नाइस, एक अन्ठानब्बे, एक अन्ठानब्बे जिरो जिरो जिरो, यति हाम्रो के भएछ त रिस्क भएछ सिङ्गल पोलिसीको है, 198 000। हाम्रो के गरियो सूत्र, एकपल्ट क्यालकुलेसन्स गरौँ त। एन इन्टु एल भनेपछि हाम्रो कति गरियो, एन भनेको 2000 इन्टु एक भनेको 1 2 3 4 5, यति भयो, इन्टु 0.99 इन्टु, सरी फेरि क्यालकुलेसन गरेँ है, 0.99 इन्टु 0.01 जति आउँछ यसलाई त हामीले चाहिँ रुट लगाउनु पर्यो होइन त। अनि इन्टु एकको पछाडि 1 2 3 4 5वटा शून्य इन्टु 2000 दुईवटा तिन भनेको यति होइन नि, एक अन्ठानब्बे निनान्से, एक अन्ठानब्बे निनान्से सात सय अडचालिस पोइन्ट चौरात्तर, एक अन्ठानब्बे निनान्से, एक अन्ठानब्बे निनान्से सात सय पोइन्ट चौरात्तर, यति हाम्रो रिस्क हुने रहेछ सिङ्गल पोलिसीको, यति रुपिजमा रिस्क हुने रहेछ है। सिङ्गल पोलिसीको हामीलाई रिस्क कति छ, यति छ, ठिक छ। अब डीमा अल पोलिसीको सोधेको छ, सिङ्गल पोलिसीको सोधेको छ। अब calculations of standard deviations for all policies, all policies. अब अल पोलिसिजको गर्ने हो भने standard deviation for single policies हैन, सिङ्गल पोलिसी बाई के गर्ने त रुट एन गरिदिने, रुट एनले भाग गर्यो भने भइगयो है, रुट एनले भाग गर्यो भने भइगयो। कति छ भन्नुहोस् त, एक अन्ठानब्बे निनान्से चौरात्तर निनान्से चौरात्तर एक अन्ठानब्बे निनान्से चौरात्तर 8.74 भनेको यहाँ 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 यसरी लाउँ पर बाई रुट एन भनेको रुट 2000। अब यसलाई भाग लाउने कतिले? रुट 2000 भनेको रुट 2000 भनेको हाम्रो कति भयो भन्दा 44, 44, 49, 71.91 यति हाम्रो रुपिज हुने रहेछ है। यति चाहिँ हाम्रो के हुने भयो त? रिस्क हुने भयो। ठिक छ भने हेर्नुहोस् त, डबल रिस्क चाहिँ घट्दो रहेछ, रेभिन्यू धेरै हुँदै जाँदा बढ्दै जाने रहेछ, रिस्क के हुने रहेछ? घट्दै घट्दै आउने रहेछ। यो तरिकाले हामीले क्यालकुलेसन्स गर्नु पर्यो। ठिक छ। ल त्यसो हो भने यो पनि हामीले क्यालकुलेसन्स हेऱ्यौँ। ठिक, अब यस्तै प्रश्न हामीलाई सोध्ने हो फेरि हुबहु यही प्रश्न। अब यो अल्टरनेटिभली पनि निकाल्न सकिन्छ। अल्टरनेटिभ कसरी निकाल्न सकिन्छ भने जस्तै हेर्नुहोस् त, यो बाहिरको एल एन छ नि, यसलाई भित्र हाल्यो भने आखिर रुट एन गर्ने त हो होइन। यो बाहिरको एनलाई भित्र पसाइयो भने सक्यो है। अल पोलिसी भन्ने हो भने हाम्रो के छ, एनएल हुन्छ नि। अब एनएल होइन, एल मात्रै बाहिर रुट अनि एन चाहिँ भित्र पी वान माइनस पी गर्ने, यसो गर्ने हो भने पनि हाम्रो के आयो त? अल पोलिसीको स्ट्यान्डर्ड डेभिएसन्स आउँछ एनलाई भित्र हालिदिने हो भने। तर एनलाई बाहिर निकालिदिने हो भने सिङ्गल पोलिसी। कति सजिलो छ हेर्नुहोस् त, एन बाहिर हुँदा सिङ्गल पोलिसी, किनभने गुणा गरेपछि धेर आउँछ, पोलिसीले गुणा गरेपछि धेर आउँछ, सिङ्गलको स्ट्यान्डर्ड डेभिएसन धेर आउँछ। अनि चाहिँ हाम्रो अल पोलिसीको स्ट्यान्डर्ड डेभिएसन थोर आउँछ भने भित्र हालिदिनु पर्यो। यही मानसिकतामा हामीले बुझ्दा पनि भयो है। ठिक छ। ल हामीले यही तरिकाले गर्नुपर्छ प्रश्नहरू। अब हामीले अर्को एउटा प्रश्न पनि छ, त्यस्तै किसिमको प्रश्न छ। हेर्नुहोस् त, यहाँ केही पनि फरक छैन, यो सेम टु सेम प्रश्न छ। क्यालकुलेट नेट रेभिन्यू र पोर्टफोलियो रिस्क भनेको छ। यहाँ सिङ्गल पोलिसीको निकाल्नु, डबल पोलिसीको पनि निकाल्नु, सेम टु सेम प्रश्न छ है। Same to same, same to same हामीलाई प्रश्न दिएको छ। 97% भनेको छ, कर्पोरेट भ्यालु यति दिएको छ, सर्भाइभल रेट 97% भनेर दिएको छ, 2000वटा पोलिसी छ, सेम टु सेम छ। यो प्रश्न मैले तपाईँहरूलाई छोडेँ, यो प्रश्न सेम हो, यस्ता किसिमका प्रश्न आउँछ भनेर देखाउने प्रयोजनको लागि मात्रै मैले यहाँ राखेँ है। अब इन्सुरेन्स पोलिसीबाट अहिलेसम्म आइपुग्दा हामीले धेरै टाइपका प्रश्नहरू गऱ्यौँ, सम्भवतः 4-5 खालका प्रश्नहरू हामीले गऱ्यौँ फरक फरक शैलीमा। र अहिलेसम्मको हामीले क्वेसन्सको प्याटर्नलाई हेर्दा ओल्डदेखि न्यूसम्म सबैलाई एउटा चाहिँ पुनरावलोकन गरिरहँदा ती प्याटर्नभन्दा फरक प्याटर्नका प्रश्नहरू आएका छैनन्। ती पाँच छवटा प्याटर्नमध्ये त्यसैमा घुमिफिरी चाहिँ दोहोरिराखेको हुँदाखेरि ती प्याटर्नहरूलाई एकपल्ट सबै प्र्याक्टिस गरेर जानुहोला। इन्सुरेन्स कम्पनी गाह्रो छैन, इन्सुरेन्स कम्पनी एकदमै सजिला सजिला प्रश्नहरू रेज हुने चाहिँ हाम्रो च्याप्टर छ यहीसँग। अब हाम्रो अर्को च्याप्टर भनेको अथवा अर्को यसैसँग जोडिएको अर्को सब टपिक भनेको पेन्सन फन्ड छ। पेन्सन फन्डका पनि केही सजिला प्रब्लमहरू छन्, इन्सुरेन्स कम्पनी भन्दा सजिला प्रब्लमहरू सोध्ने गरेका छन्। त्यसो हुँदा हामी अर्को भिडियोमा पेन्सन फन्डसँग सम्बन्धित भएर चर्चा गर्नेछौँ, त्योसँग सम्बन्धित केही प्रश्नहरूको समाधान खोज्ने प्रयत्न गर्नेछौँ। तबसम्मको लागि यो भिडियोबाट मैले आज्ञा माग्नुपर्ने हुन्छ। हवस् त, नमस्कार।